नमस्कार, Jeevan Rai agriculture YouTube channel हेरेर बस्नुभएको सम्पूर्णमा हार्दिक नमस्कार तथा अभिवादन भन्न चाहन्छु। आज भने यो नेपाली अर्ग्यानिक कृषि वस्तुहरूको बारेमा मैले भिडियो बनाइरहेको थिएँ र आजको योभन्दा अगाडि चाहिँ मैले भाग 1, भाग 2, भाग 3 भिडियो मैले बनाइसकेको छु। नेपाली अर्ग्यानिक प्राकृतिक रूपमा पाइने अर्ग्यानिक कृषि वस्तुहरूको बारेमा जानकारी दिने उद्देश्यका साथ चाहिँ मैले यो भिडियोहरू बनाइरहेको छु। आज चाहिँ भाग 4 मा चाहिँ यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। भाग 4 सम्म आइपुग्दाखेरि मैले यो खासमा एउटा नामहरू र त्यसलाई कसरी ब्रान्डिङ गर्न सकिन्छ भन्ने त्यो एउटा सम्भावना र सन्देश मात्रै मैले यहाँलाई चाहिँ त्यो जानकारीहरू दिइरहेको छु। भने अब कुनै कालखण्डमा चाहिँ म हरेकको त्यसको चाहिँ यो त्यो सम्बन्धी फिल्डमै गएर अनि त्यसपछि त्यसलाई कसरी उपयोग गर्ने, कसरी ब्रान्डिङ गर्ने भन्ने जस्तो विषयवस्तुहरूको बारेमा पनि तपाईँहरूलाई म त्यो देखाउने नै छु। र आज भने अब ढिला नगरिकन म यस्ता केही वस्तुहरू जो चाहिँ प्राकृतिक रूपमै अर्ग्यानिक छन्, जसलाई अर्ग्यानिक बनाइराख्नु परेन हैन, हो त्यस्तो वस्तुहरूको बारेमा चाहिँ आज म यहाँलाई जानकारी गराउँदैछु। त्यो हो अब 22 नम्बरमा छ तामा। तामा नेपालीहरूले एकदमै यो खास गरी यो आलु तामा, बोडी तामा अनि यसको चाहिँ यो चाहिँ यसको झोल खाने हैन, तामाको झोल खाने भन्ने हुन्छ। यो नेपाली एउटा संस्कार हो। विशेष गरेर चाहिँ नेवारी परिवार र परिकारभित्र यो तामा चाहिँ पाक्ने गर्दछ। तर आम नेपाली बिच यो चाहिँ अहिले तामा यो ब्रान्डिङ हुँदै गइरहेको छ। तामामा चाहिँ कसैले पनि त्यो युरिया मल अनि विषादी छर्कने काम गर्दैन र यो प्राकृतिक रूपमा नै यो अर्ग्यानिक हुन्छ भनेर हामी भन्न सकिन्छ। र यसको तामाको बजार विस्तार राम्रो भएको अवस्था छ र तामाको ब्रान्डिङ गर्नलाई सकिन्छ। त्यसपछि अमला। अमला चाहिँ कि गर्मी ठाउँहरूमा हैन, यो चाहिँ समशीतोष्ण हावापानीमा पाइने एक प्रकारको यो फल हो। यसबाट चाहिँ नि भारतले चाहिँ बडैमा को फाइदा निकालिरहेको छ। यो अमलाको चाहिँ एकदमै धेरैभन्दा धेरै फाइदाहरू निकालिरहेको छ भने हामीले चाहिँ त्यस्तो फाइदाहरू निकाल्न सकेका छैनौँ। यद्यपि यो अमलाबाट चाहिँ खेती गरेर यसको हामीले पनि फाइदा लिन सकिन्छ। यसको जुसहरू बनाउन सकिने, यसमा पर्याप्त मात्रामा भिटामिनहरू भएको कारणले गर्दाखेरि यसबाट चाहिँ पेय वस्तुहरूदेखि लिएर अन्य विभिन्न यो जस्तो अचारहरूदेखि लिएर विविध यसका परिकारहरू बनाउन सकिन्छ र यसको खेती र यसबाट चाहिँ उद्यम गर्न सकिने त्यो सम्भावना कच्चा वस्तुको रूपमा चाहिँ यसलाई बनाउन सकिन्छ। र त्यसपछि हो काफल। काफल अब यति बेला ठ्याक्क पाक्ने बेला भएको छ काफल। यो चाहिँ विशेष लेखमा पाइने चाहिँ एक प्रकारको वनस्पति हो र योसँग चाहिँ काफल पाक्यो चराको नाम पनि जोडिन्छ। र यो चाहिँ धेरै मान्छेले चाहिँ यो काफललाई बेच्ने, गाडीहरूमा बेच्ने, बजारमा बेच्ने त्यो गरिन्छ भने चाइनिजहरूले चाहिँ काफललाई चाहिँ राम्रो डेकोरेट गरेर यो बिक्री गर्ने त्यस्तो खालको उनीहरूले गर्छ। तर हामीले त्यो व्यापारिक एउटा तरिका चाहिँ हामीले सिक्न सकिरहेका छैनौँ। अब कतिले गरिरहेछ। यो चाहिँ काफलबाट पनि एउटा यो व्यापार गर्ने सम्भावना चाहिँ प्रशस्त मात्रामा रहन्छ र काफललाई पनि हामी ब्रान्डिङ गर्न सकिन्छ र यसको खेती गर्न सकिन्छ। यो अहिले चाहिँ प्राकृतिक रूपमै यो काफल चाहिँ हिमाली अथवा उच्च पहाडी क्षेत्रहरूमा पाइन्छ। यसमा चाहिँ त्यो युरिया मल र विषादी कसैले हाल्दैन र यसलाई प्राकृतिक रूपमा यो चाहिँ अर्ग्यानिक वनस्पतिको रूपमा पाइन्छ। त्यसपछि अर्को हो लहरे आँप। लहरे आँपमा पनि मान्छेहरूले यो विषादी र रासायनिक विषादी र रासायनिक मल चाहिँ प्रयोग गरेको पाइँदैन। यो किनकि यसको एकदमै बजार विस्तार अब त्यो नभइसकेको कारणले गर्दाखेरि नेपालमा त्यो भएको छैन। कि केही मान्छेले यसको खेती गर्नुभए पनि त्यो चाहिँ परम्परागत रूपमा यसो गाई बस्तुको मल हालेर नै यसको खेती गर्ने गरिन्छ। तर प्यासन फ्रुटको नाममा चाहिँ अहिले यो चाहिँ धेरै धेरै मात्रामा चाहिँ यसको खेती हुन सक्ने र गर्न सकिने सम्भावना रहन्छ। यसको चाहिँ अब यो डिपार्टमेन्ट स्टोरहरूमा यसको माग चाहिँ निकै नै धेरै रहेको पाइन्छ र यसलाई चाहिँ ब्रान्डिङ र बजारीकरण दुवै गर्न सकिने सम्भावना रहन्छ र यसको खेती गर्न पनि तुलनात्मक रूपमा सजिलो छ। त्यसपछि वन करेला। वन करेला पनि तिते करेला जस्तै एउटा करेला हो। यसलाई वनमा यो यत्तिकै चाहिँ आफै उम्रेर त्यसपछि यो फल्छ। अनि यो तितो भएको कारणले जङ्गली जनावरहरूले पनि खासै अब खाँदैनन्। अनि यसको तरकारी खाना चाहिँ असाध्यै मिठो हुन्छ। यो वन करेलामा कसैले पनि रासायनिक मल विषादी हालेको हुँदैन, यत्तिकै चाहिँ त्यो भएको हामी भेट्छौँ। र यसको वनमै विशेष गरी सामुदायिक वनहरूमा चाहिँ यसको एक किसिमले खेती नै गरेर यसबाट फाइदा लिन सकिने सम्भावना चाहिँ राम्रो छ। त्यसपछि बयर, जहाँ काँडा हुन्छ बयर। अब यो बयरमा कसैले यो चाहिँ बेसी बगर, यो चाहिँ नि नदीका बगरहरूमा यस्तोमा चाहिँ यो आफै उम्रेर यसको खेती फल्ने काम भइरहेको हुन्छ। तर यसलाई पनि व्यावसायिक खेती गर्न सकिने सम्भावना रहन्छ र यसको व्यावसायिक खेती गर्दाखेरि रासायनिक मल र विषादीहरूको प्रयोग केही पनि गर्नु पर्दैन। यो बयरको माग चाहिँ अहिले अत्याधिक मात्रामा बजारमा माग छ। यसको पाउडरको माग पनि राम्रो छ। यो यसमा बयरमा चाहिँ यो एउटा बयर भयो, अर्को सतह बयर भन्ने हुन्छ मसिनो, यो दुइटैको सम्भावना चाहिँ अत्याधिक मात्रामा हामीले चाहिँ यो पाउन सक्दछौँ। त्यसपछि अब अर्को भनेको तरुल। तरुल चाहिँ तपाईँको तरुल चाहिँ के भन्दाखेरि यो रासायनिक मल र विषादीहरूको प्रयोग नगरिकन खेती गर्न सकिने एउटा सजिलो यो खेती पद्धति हो। यसलाई बोरामा अनि माटोहरू गरेर यसलाई चाहिँ मानिसहरूले बोरामै पनि खेती गर्न सकिने त्यो सम्भावना भएको हो तरुल। यो तरुल खेती गर्न चाहिँ सजिलो पनि छ र यसलाई जस्तो वर्षेनी तपाईँले यसका बिउ चाहिँ तपाईँले एउटा बोरामा माटो जङ्गलको पत्करहरू भेला गरेर ठुलो बोरामा चाहिँ तपाईँले त्यो यसको बिउलाई चाहिँ रोपिदिनुहोस्। त्यसमा चाहिँ रासायनिक मल विषादी केही पनि प्रयोग गर्नु पर्दैन, त्यही पत्कर नै त्यसको मल हुन्छ। वर्षमा पानी पर्छ, कुहिन्छ अनि त्यसपछि यो यसको लहरा चाहिँ जान्छ। थाक्रा चाहिँ दिनुपर्छ, राम्रो थाक्रा जति लहरा जान सक्यो त्यति यो तरुल चाहिँ ठुलो हुन्छ, फैलिन्छ। अनि यो तरुल पनि यो अर्ग्यानिक वस्तुको रूपमा लिन सकिन्छ। नेपाली चाडबाड माघे सङ्क्रान्तिमा चाहिँ यो तरुल खाने चलन हुन्छ र पछिल्लो समयमा चाहिँ मङ्सिरदेखि नै तरुलहरू बजारमा ल्याउने र माघ फागुन चैतसम्म पनि तरुलहरू चाहिँ बजारमा बिक्री गर्ने त्यो गर्ने गरिन्छ। यसको राम्रो बजार छ। नेपाली बजारमा तरुल चाहिँ अत्याधिक मात्रामा बिक्री हुने एउटा अर्ग्यानिक वस्तुको रूपमा पनि लिन सकिन्छ। र अन्तिममा तिते नाखिङबुङ, नाखिमा बुङ भनिन्छ तिते। यो चाहिँ किराँती राई संस्कारसँग पनि सम्बन्धित छ। जो वाचिप्पा भनेर कुखुराको प्वाख पलेर बनाइने एउटा वाचिप्पा हुन्छ, त्यो चाहिँ मासु खानेहरूको लागि हो। तर मासु नखानेहरूको लागि पनि एउटा वाचिप्पा बनाउन सकिन्छ भने त्यो नाखिमा बुङ अर्थात् तिते चाहिँ यो यसलाई चाहिँ बनाएर त्यसरी पनि यो खान सकिन्छ, पाहुनाहरूलाई पस्कन सकिन्छ मासु नखानेहरूका लागि। यसमा पनि रासायनिक मल विषादीहरू प्रयोग नगरिकन खेती गर्न सकिने एउटा यो वनस्पति हो र यसको बजार पनि राम्रो छ। यसको ब्रान्डिङ गर्न सकिन्छ र यसको बजारीकरण पनि गर्न सकिन्छ। मैले यी विषयहरूमा चाहिँ मैले यहाँसँग यी कुराहरू गरेँ र आगामी दिनमा मैले अब यो नेपाली अर्ग्यानिक यस्तो कृषि वस्तुहरूको बारेमा चाहिँ म अब अलि लामो समयको खोजपछि मात्रै तपाईँहरूसँग यो विषयमा म आउनेछु र यो बिचमा चाहिँ हामी अब विभिन्न खालको म भोलिदेखि चाहिँ अब अन्य विषयवस्तुहरूको बारेमा नै म यहाँहरूसँग यो भिडियोमा उपस्थित हुनेछु। भिडियोलाई चाहिँ विश्वभर रहनुभएको नेपाली माझ पुर्याउनको लागि र नेपाली कृषि वस्तु र त्यसबाट यसका अवसरहरू सिर्जना गर्ने सन्दर्भमा चाहिँ तपाईँहरूले मेरो भिडियोहरूलाई चाहिँ सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म अहिले बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।